राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 23 गतेको लागि संसद अधिवेशन आह्वान। आपूर्ति विभागले चाडपर्वलाई लक्षित गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाउने। विश्व स्वास्थ्य संगठन WHO को क्षेत्रीय कार्यकारी समितिको वार्षिक बैठक नेपालमा हुने। संघीय निजामती सेवा ऐन छिट्टै ल्याउने तयारी भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पहिरोका कारण नागढुङ्गा नौबिसे सडक खण्डको यात्रा कष्टकर बन्दै। सरकारले कोरोना विरुद्धको खोप गर्भवती र सुत्केरीलाई पनि लगाउने तयारी गर्दै। र सवारी लाइसेन्स परीक्षा आजदेखि सञ्चालनमा आयो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा राष्ट्रपतिद्वारा 23 गतेको लागि संसद अधिवेशन आह्वान गरिएको सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 23 गते बुधबारको लागि संघीय संसदको बैठक आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको दुवै सदनको बैठक आह्वान गर्नुभएको हो। शनिबार बसेको मन्त्री परिषद बैठकले भदौ 23 गते दिउँसो 4 बजे बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश र अमेरिकी सहयोग एमसीसीको प्रस्तावबारे छलफल गर्न अधिवेशन बोलाएको बुझिएको छ। संसद अधिवेशन बोलाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्नि सापकोटा र सत्ता साझेदारी दलका शीर्ष नेताबीच छलफल भएको थियो। अब चाडपर्वलाई लक्षित गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाउने सम्बन्धी प्रसङ्ग। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्वलाई लक्षित गरी बजार अनुगमन गर्ने भएको छ। देशभरका आफू मातहतका निकायलाई सक्रिय बनाएर जनशक्ति थप गरेर अनुगमनलाई प्रभावकारी बनाइने विभागका प्रवक्ता शिवराज सेणाईले जानकारी दिनुभयो। अबको 1-2 दिनमा प्रभावकारी अनुगमन सुरु गर्ने उहाँको दावी छ। सेणाईका अनुसार अबको अनुगमन चाडपर्वमा खरिद बिक्री हुने वस्तुमा केन्द्रित हुनेछ। चाडपर्वलाई लक्षित गरी अनुगमनका लागि काठमाडौँ उपत्यकामा थप 25 जना जनशक्ति सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयसँग माग गरिएको उहाँले जानकारी दिनुभयो। विभाग मातहत रहेका देशभरका 5वटा कार्यालय र हरेक जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा देशभर नै अनुगमन हुने उहाँले बताउनुभयो। तीज र दशैं नजिकिएकाले अबको अनुगमन गरगहना, कपडा, मासु र दैनिक उपभोग्य वस्तुमा केन्द्रित हुने उहाँको भनाइ छ। अब WHO को क्षेत्रीय बैठक काठमाडौँमा हुने सम्बन्धी प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO को क्षेत्रीय कार्यकारी समितिको वार्षिक बैठक नेपालमा हुने भएको छ। बैठक यही भदौ 21 देखि 25 सम्म काठमाडौँमा हुने भएको हो। बैठकमा विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस, क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंह, क्षेत्रका सदस्य, देशका स्वास्थ्य मन्त्री तथा स्वास्थ्य अधिकारीहरू, संयुक्त राष्ट्रसङ्घका निकाय लगायत संस्थाका प्रतिनिधिहरूको उपस्थिति हुनेछ। बैठकमा सार्वजनिक स्वास्थ्य आपतकालको पूर्व तयारी तथा प्रतिकार्यको सुदृढीकरण, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणको प्रगतिलाई थप गति दिने र भाइरल हेपाटाइटिस, HIV र यौन रोगहरूको उन्मूलन लगायतका विषयमा छलफल हुनेछन्। अब प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय निजामती सेवा ऐन जतिसक्दो छिटो ल्याएर निजामती प्रशासनलाई थप व्यवस्थित र चुस्त बनाइने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवस 2078 का अवसरमा प्रकाशन गरिएको कर्मचारी पत्रिकाको शनिबार विमोचन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका उहाँले सरकार निजामती कर्मचारीको हक, हित र सुरक्षामा संवेदनशील रहेको समेत बताउनुभयो।
यस्तै मुलुकको स्थायी सरकारका रूपमा रहेको कर्मचारी तन्त्रले इमान्दारिता र निष्पक्षतापूर्वक सेवाग्राही मैत्री भएर नागरिकलाई सेवा दिनुपर्ने बताउँदै प्रधानमन्त्री देउवाले सो कार्यका लागि सम्पूर्ण निजामती कर्मचारीलाई आह्वान समेत गर्नुभएको छ। अब पहिरोका कारण नागढुङ्गा नौबिसे सडक खण्डको यात्रा कष्टकर बन्दै सम्बन्धी प्रसङ्ग। ठाउँ ठाउँमा पहिरो गएकाले नागढुङ्गा नौबिसे सडक खण्डको यात्रा कष्टकर बन्न थालेको छ। बर्खा लागेसँगै ठाउँ ठाउँमा पहिरो जाँदा सडक खण्ड अस्तव्यस्त बनेको छ। सामान्य पानी पर्दा समेत पहिरो झरेर सडक बन्द हुने गरेको छ। पहिरो पन्साएर सडक खुलाए पनि हेभी र ठुला गाडीको धेरै ओहोर दोहोर हुने भएकाले जाम हुने गरेको छ। यसअघि यो सडक खण्डलाई फराकिलो पारिए पनि अहिले पहिरोका कारण सडक फेरि साँगुरिएको छ। यसले गर्दा एउटा गाडी बिग्रिए पनि यात्रु लामो जाममा बस्नुपर्ने बाध्यता छ। यसले गर्दा नागढुङ्गा नौबिसेको 20 मिनेटको सडक पार गर्न पनि घन्टौँ जाम बस्नुपर्ने बाध्यता छ। अब गर्भवती र सुत्केरीलाई पनि कोरोना विरुद्धको खोप लगाइने सम्बन्धी प्रसङ्ग। कोरोना विरुद्धको खोप गर्भवती र सुत्केरीलाई पनि सुरक्षित रहेको विज्ञले बताएका छन्। उनीहरूलाई खोप सुरक्षित हुने भनिए पनि अहिले खोप दिने भन्ने बारे निर्णय भइसकेको छैन। निर्णय नभए पनि स्वास्थ्य मन्त्रालयले भने अब गर्भवती र सुत्केरीलाई प्राथमिकतामा राखेर खोप दिने तयारी थालिएको छ। यसअघि गर्भवती र सुत्केरीलाई खोप नलगाउन आग्रह गरिएको थियो, तर अहिले जोखिमको आधारमा कोरोना भाइरस विरुद्धको खोप दिनुपर्ने भनेर सिफारिस भएकाले गर्भवती तथा स्तनपान गराइरहेका महिलालाई पनि खोप दिने तयारी गरिएको स्वास्थ्य मन्त्रालयले बताएको छ। गर्भवतीलाई कहिले र गर्भ बसेको कतियौं महिनामा खोप दिने भन्ने बारे पनि छिट्टै निर्णय हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। र खबरको अन्त्यमा सवारी लाइसेन्स परीक्षा आजदेखि सञ्चालन गरिएको सम्बन्धी प्रसङ्ग। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा आजदेखि पुनः सञ्चालन गर्दैछ। गत वैशाख 15 गतेदेखि कोरोना जोखिमका कारण लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा स्थगित गरेका थिए। मन्त्रालयद्वारा यही भदौ 13मा जारी सूचनाको प्रयोगात्मक परीक्षाका लागि आवेदन दिई बायोमेट्रिक गरेका लिखित परीक्षा र लिखित परीक्षा दिई प्रयोगात्मक परीक्षामा ट्रायल संलग्न हुने, एकपटक प्रयोगात्मक परीक्षा अनुत्तीर्ण हुने तथा कार्यालयमा उपस्थित भई वर्ग थपका लागि राजस्व बुझाइसकेका सेवाग्राहीका लागि परीक्षा सञ्चालन हुने जनाएको छ। कोरोनाका कारण देशभर परीक्षा रोकिँदा करिब 8 लाख सेवाग्राही समस्यामा परेको जनाइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 23 गतेको लागि संसद अधिवेशन आह्वान। आपूर्ति विभागले चाडपर्वलाई लक्षित गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाउने। विश्व स्वास्थ्य सङ्गठन WHO को क्षेत्रीय कार्यकारी समितिको वार्षिक बैठक नेपालमा हुने। सङ्घीय निजामती सेवा ऐन छिट्टै ल्याउने तयारी भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। पहिरोका कारण नागढुङ्गा नौबिसे सडक खण्डको यात्रा कष्टकर बन्दै। सरकारले कोरोना विरुद्धको खोप गर्भवती र सुत्केरीलाई पनि लगाउने तयारी गर्दै। र सवारी लाइसेन्स परीक्षा आजदेखि सञ्चालनमा आयो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।